Okay ji, let's get started. अब this is हाम्रो first class in a sense हामीले प्लानिङ गरिसके पछाडिको फर्स्ट प्लान जुन चाहिँ हामीले मिसन 35 वाला जुन रुटिन फलो गर्ने फर्स्ट क्लास हो आजको चाहिँ। आज हामीले 2 आवर्सको क्लास लिन्छौँ अनि यो 2 आवर्समा चाहिँ फर्स्ट 1 our चाहिँ will solve topicals. मैले पनि सल्भ गर्छु, तिमीहरूले पनि सँगसँगै सल्भ गर्छौ। मैले सल्भ गर्दासम्म तिमीहरूले त्योभन्दा चाँडो मलाई एन्सर भनिदिइसक्छौ। अनि मेन पर्पज भनेको यो टपिकल सल्भ गर्नुको, I won't be teaching any concept. Formula सबै तिमीहरूलाई थाहा हुनुपर्छ। जुन टपिकको टपिकल्स गर्ने त्यसको सब फर्मुला अनि त्यसमा मैले क्लासमा बनाएको P1को क्वेसन्सहरू सब तिमीहरूलाई आउन पर्ने हुन्छ, फर्मुला सबै आउन पर्छ। अनि मैले यहाँनिर भनेको डिफ्रेन्ट टाइप अफ क्वेसन, कति डिफ्रेन्ट टाइप अफ क्वेसन्सहरू पोसिबल छ, कहाँ कहाँ तिमीहरू झुक्किन सक्छौ, कहाँ कहाँ अब कति ठाउँमा म आफै पनि झुक्किन सक्छु। त्यही भएर हामीले त्यहाँ सबै मिलेर चाहिँ अगाडि बढ्छौँ। अनि अब मैले सेम टाइप अफ क्वेसन चाहिँ बनाउँदैन। For example physical quantities and युनिट्सको all types of question चाहिँ लगभग लगभग हामीले हेरिसकेको छौँ। मैले जुन क्वेसन चाहिँ अहिले गर्दैनौँ भनेर भनेको छु त्यो क्वेसन्सहरूलाई चाहिँ छुट्याइदिएको छु। अनि यो फिजिकल क्वान्टिटिज एन्ड युनिट्समा मैले किन पेपर खोलिरहेको छु भन्ने गाइजहरू यहाँनिर हेर, मैले जहाँ जहाँ यो पेपर पनि पठाइदिइसकेँ है ग्रुपमा, जहाँ जहाँ मैले ब्लू लगाएको छु यो ब्लू लगाएको क्वेसन्सहरू सब क्वेसन्स तिमीहरूले गरेर भ्याउने हो। एक दिनमा 50वटा क्वेसन, 50देखि 60वटा एमसिक्यू क्वेसन्स इजी गर्न सकिन्छ घर बसेर। यो चाहिँ मलाई एक दिनमा पेपर यो सल्भ गरेर सबमिट गर्न पर्यो। यो भयो गाइजहरू, हेर यहाँ ब्लू जहाँ जहाँ ब्लू सर्कल भएको छ त्यो सब क्वेसन्सहरू तिमीहरूले गर्ने हो। मैले अलमोस्ट सब डिफ्रेन्ट टाइप अफ क्वेसन्स चाहिँ बनाइदिइसकेको छ। क्लासको भिडियो पनि हेर्ने, पेपर 2 होइन, हामीले क्लासमा पढ्दाखेरि त मैले पेपर 1 पेपर 2 भनेर छुट्याएको होइन नि त, पेपर 1 र पेपर 2 दुवै टाइप दुवैलाई कभर गर्ने हिसाबले पढेको हौँ हामीले भने हेर्नु यहाँ अल टाइप्स अफ डिफ्रेन्ट जति पनि डिफ्रेन्ट टाइप अफ क्वेसन्सहरू पोसिबल थियो मैले सब टाइप अफ क्वेसन लास्टबाट हामीले गर्दै आएर कति क्वेसन्सहरू हामीले अलमोस्ट 20 हो कि 21वटा क्वेसन चाहिँ हामीले दुईवटा लेक्चरमा सल्भ गरिसकेको छौँ। त्यो दुईवटा लेक्चर्सहरू हेर्ने, जुन क्वेसन मैले पछि बनाउँछु भनेको छु त्यो क्वेसन्सहरू पछि बनाउँछु। And that's all for your physical quantities and युनिट्सवाला टपिकमा हुनुपर्ने कुरा मैले सबै भनिसकेको छु। लेक्चर हेर्ने। अनि यो मैले जति ब्लूवाला भने यो मलाई चाहिँ भोलिसम्म सबजनाको पिडिएफ चाहिन्छ। क्लासमा आउनेहरूको त कम्पलसरी भयो, नआउनेको पनि कम्पलसरी हो। नआउने जसले यो पेपर मलाई सबमिट गर्दैनौ भनेको टाइममा एक दिन पनि लेट गर्यो भनेपछि you have to be responsible for yourself. मैले केही भन्दैन त्यसमा, त्यो त अब तिमीहरूले गरेपछि थाहा पाउँछौ। आज चाहिँ काइनेमेटिक्स सकेसम्म आज मैले काइनेमेटिक्सको अल टाइप्स अफ क्वेसन्स बनाइदिएर अनि यो भिडियोलाई चाहिँ यहीँनिर यो लेक्चरलाई चाहिँ काइनेमेटिक्सवालालाई फेरि सल्भ नगर्न पर्ने हिसाबले गर्ने भन्ने चाहिँ मेरो प्लानिङ हो। Let's see हामीले कति डिफ्रेन्ट टाइप अफ क्वेसन्स चाहिँ हेर्न सक्ने रहेछौँ। भोलि लेक्चर हुन्छ हुँदैन भन्ने कुरा म ग्रुपमा तिमीहरूलाई भनिदिन्छु, मतलब यो काइनेमेटिक्सको फेरि सेम लेक्चर हुन्छ कि नै भनेर। अब let's see, अब हामी लास्टबाट हेर्दै आउँछौँ। Let's go, let's go, let's go, let's go, let's go. ग्राफ्समा सबैभन्दा धेरै प्रब्लम आउने हामीलाई ग्राफ्समा हो। अनि हामी सब डिफ्रेन्ट टाइप अफ क्वेसन्सहरू हेर्नेवाला छौँ। अलराइट, सबभन्दा पहिले चाहिँ यो S22को यो क्वेसन्स रहेछ यहाँनिर। ल let's see यो क्वेसनमा के छ कसो छ, हामीले यहाँनिर एकदम ध्यान दिएर हेरौँ। Alright, okay, your question starts like this. A person stands on the edge of a high cliff that is next to the sea. के कुरा बुझ्न पर्यो भने हाम्रो figure drawing is our best friend. Figure बनाउने, फिगर बनाइसके पछाडि हेर्ने, यहाँनिर रफली फिगर बनाउने, यो सी हो, यहाँ क्लिफमा चाहिँ एउटा पर्सन छ जो चाहिँ ए लेभल्समा रिजल्ट बिग्रेर चाहिँ सुसाइड गर्न खोज्दैछ। होइन है, त्यस्तो कुरा चाहिँ नगरौँ। अनि त्यसपछि to the sea the person throws a stone vertically upwards. यहाँ क्लिफबाट चाहिँ होइन, यहाँ स्टोनको चाहिँ आत्महत्या हुन लागिरहेको रहेछ। ल स्टोनको चाहिँ आत्महत्या गरिदिनु ला यसले, यसरी यसले स्टोनलाई चाहिँ माथि फ्याँक्यो। All right, throw the stone vertically upwards, vertically upwards चाहिँ फ्याँकिरहेको छ, भेलोसिटी फर्स्टमा अपतिर छ। Let's see, air resistance acts on the stone. Air resistance acts on the stone भन्नुको मिनिङ हामीले के थाहा छ भने air resistance acts on the stone भन्नुको मिनिङ यहाँनिर ड्र्याग फोर्स छ। Drag force is directly proportional to velocity. जति धेरै भेलोसिटी उति धेरै ड्र्याग फोर्स। एउटा कुरा बुझ्न पर्यो, यहाँ काइनेमेटिक्सको क्वेसन गरे पनि यसले हामीलाई हेल्प गर्न सक्छ। The stone eventually hits the sea. यो स्टोन चाहिँ यहाँ माथि टपमा जान्छ, एउटा टप पोजिसनमा जान्छ जहाँनिर चाहिँ यसको भेलोसिटी 0 हुन्छ। अनि त्यहाँदेखि फेरि यसरी यो गरेर इभेन्चुअली चाहिँ यहाँ सीमा चाहिँ आउँदो रहेछ। The velocity time graph best shows the motion of a stone from when it is which कसले चाहिँ देखाउँछ until it hits the sea.
First thing first, air resistance negligible छैन भन्नुको meaning acceleration is not constant, which means acceleration value is not equal to g is not equal to 9.81 meters per second square. यो होइन, मिनिङ भेलोसिटी टाइम ग्राफको ग्रेडियन्टले एक्सेलरेसन दिन्छ। यदि एक्सेलरेसन कन्स्ट्यान्ट भएको भए it should have a straight line acceleration, किनकि ग्रेडियन्ट कन्स्ट्यान्ट हुनलाई स्ट्रेट लाइन हुन पर्छ। स्ट्रेट लाइन छैन भन्नुको मिनिङ ग्रेडियन्ट पनि कन्स्ट्यान्ट छैन। ग्रेडियन्ट कन्स्ट्यान्ट नभए जुन जुन ठाउँमा ग्रेडियन्ट कन्स्ट्यान्ट छ त्यो अप्सनलाई चाहिँ आउट गर्न पर्यो, because हाम्रो एक्सेलरेसन अब सेम हुँदैन due to air resistance. All right, यसलाई हामीले यहाँनिर क्रस गर्दै स्ट्रेट लाइन बन्नेवाला एउटा फर्स्ट यो थियो, जुन तिमीले फर्स्ट यो वालालाई हेरेको भए चाहिँ यो option was incorrect. Let's see अब कुन चाहिँले चाहिँ हाम्रो के गर्छ भन्दा कुन चाहिँले चाहिँ बेस्ट रिप्रेजेन्ट गर्छ अरे। Let's see, let's see, let's see. अब हेरौँ, माथि फ्याँकिरहेको छ, माथि फ्याँकिरहेको छ अनि टपमा गएर भेलोसिटी जेरो हुन पर्ने थियो। एक न एक ठाउँ त भेलोसिटी जेरो हुनै पर्ने थियो। भेलोसिटी जेरो एकपल्ट यहाँ भइरहेछ, टपमा गएर त जेरो हुनै पर्ने थियो भेलोसिटी, एकपल्ट भेलोसिटी जेरो यहाँ भइरहेको भने यो सीमा भेलोसिटी फर्स्टमा जेरो छैन, त्यसपछि फाइनल्ली भेलोसिटी जेरो भएको छ, which is not possible, किनकि फाइनल्ली हिट गर्ने बेलामा त obviously velocity must be greater than zero, greater than zero त हुनै पर्ने थियो भने फाइनल्ली भेलोसिटी जेरो हुन सक्दैन। That's why option C is incorrect. बिचमा चाहिँ भेलोसिटी जेरो हुन पर्ने थियो। अब बी र डी मध्ये एउटा अप्सन चाहिँ हुन सक्छ। अब let's see के भइरहेछ। फर्स्टमा भेलोसिटी यसमा चाहिँ के भने हेर, भेलोसिटी let's चाहिँ फर्स्टमा पोजिटिभबाट सुरु भयो, फेरि लास्टमा फेरि पोजिटिभ नै भयो। It is also not possible. किन पोसिबल छैन त? फर्स्टमा भेलोसिटी अप गइरहेछ भने अपवर्डवाला velocity must be positive. Maybe हुन पनि सक्छ, नहुन पनि सक्छ, हामीलाई पोजिटिभ नेगेटिभ थाहा छैन। तर के चाहिँ हुन पर्यो भने if in case यो पोजिटिभ हो भने यो must be negative, negative right, यो नेगेटिभ हुन पर्यो। अर यसलाई हामीले नेगेटिभ लिएको छौँ भने it must be positive, यो त हुनै पर्यो। ओके, अब let's see कहाँ कहाँ देखाइरहेछ त्यो, फर्स्टमा नेगेटिभ अनि पोजिटिभ, फाइनल्ली भेलोसिटी त डिफ्रेन्ट हुन पर्थ्यो। And that's why I think option B is your best answer. तिमीहरूलाई के लाग्छ त्यो पनि हेर। And from my point of view option B is your correct answer. Let's see यस्तो क्वेसनहरूको चाहिँ हामीले एन्सर फटाफट चेक गरिहाल्नुपर्छ। S22 QB 13 question number 10. Yes, option B is your correct option. हेऱ्यो नि, मैले यहाँनिर न मैले सेपको बारेमा केही सोचेँ न अरू केही सोचेँ, जस्ट मैले सिम्पल कुरा सोचेँ, जति सक्यो सिम्प्लिफाई गर्न खोज्ने हो। मैले भनेको कुरामा लजिकल्ली सबजना क्लियर भयो कि नै मलाई त्यति भन, अरू मलाई केही पनि चाहिएन। लजिकल्ली सबजना क्लियर हो कि नै? चाँडो चाँडो चाँडो, यस नोमा, यस नोमा, यस नोमा, यस सर नोमा, यस दाइ, ओके, आरएन भाइ, सुकृति बहिनी, ओके, आसन्त बहिनी। ल let's move नेक्स्टवाला क्वेसनमा। Let's see यहाँ के छ। S22, okay, a small glider छ, glider moves along a horizontal air track. Horizontal air track भन्नुको मिनिङ अब फेरि यस्तो छ, यस्तो होरिजेन्टल एयर ट्र्याक छ, अब यसमा चाहिँ मुभ गर्छ अरे, ठिकै छ त। होरिजेन्टल एयर ट्र्याक हो, हामीलाई के नै हुनेवाला छ, मतलब भर्टिकलमा कुनै पनि मोसन छैन, होरिजेन्टल हो भने भर्टिकलमा मात्र, होरिजेन्टल्ली मात्रै मोसन हुने भयो। अल राइट, नो प्रब्लम। अनि at each end of the air track, यहाँ यो एन्डमा र यो एन्डमा, let's चाहिँ यो दुईवटा एन्ड हो। The glider has a perfectly elastic collision with a fixed buffer. Fixed buffer भनेको के हो? ए यहाँदेखि यस्तो हुँदो रहेछ, यो ग्लाइडर चाहिँ यसरी स्वार यता जाने हो अर स्वार यता आउने हो, I don't know, जे भए पनि यस्तै होला। एयर यताबाट लागिरहेछ भने यतातिर जाने होला। अनि त्यसपछि यो पोइन्टमा यो एउटा बफर छ, यो बफरमा चाहिँ पर्फेक्टली इलास्टिक कोलिजन भइरहेछ। पर्फेक्टली इलास्टिक कोलिजन भइरहेछ भने के भयो? Relative velocity of approach is equal to relative velocity of separation. That is a bit of यो सब टपिकल्स तिम्रो जुन मैले अगाडि फोल्डर मेन्सन गरेँ नि, पेपर 1 वाला फोल्डर, उसमा के अरे ड्राइभमा त्यहीँ छ सबै, त्यहाँ जिप फाइल बनाएर मैले राखिदिएको छु, चिन्तै गर्न पर्दैन, त्यहाँदेखि डाउनलोड गर्ने राख्ने है। सबजनाले ध्यान दियो। आर्यन भाइको राम्रो क्वेसन थियो, मैले भनौँला भनेको बिर्सेछु, त्यहाँनिर सब अपडेट भएर राखिदिइसकेको छ। मैले बिहानदेखि तिमीहरूको लागि काम गरिरहेको छु नि, सब अपडेट भइरहेको थियो, मजाले त्यहाँबाट तान है। The glider moves at a constant speed. All right, constant speed, speed चाहिँ कन्सट्यान्ट हो, स्पिड कन्सट्यान्ट हो भन्नुको मिनिङ भेलोसिटी पनि कन्सट्यान्ट हो। नो, स्पिड कन्सट्यान्ट भए पनि भेलोसिटी कन्सट्यान्ट नहुन सक्छ। कन्सट्यान्ट स्पिड भन्न बित्तिकै भेलोसिटी कन्सट्यान्ट हुन्छ भन्ने हुँदैन, because speed constant हुन भन्नुको मिनिङ 4 मिटर्स पर सेकेन्ड छ भने पछाडि पनि this is 4 meters per second हुन सक्छ। बट यसको मिनिङ के हो भने यो पहिले 4 मिटर्स पर सेकेन्ड हो भने यदि भेलोसिटी भएको भए पहिले पनि पछाडि पनि पोजिटिभ 4 मिटर्स पर सेकेन्ड नै हुन्थ्यो। तर स्पिड मात्रै कन्सट्यान्ट हो भने यो फर्स्टमा पोजिटिभ भयो भने यो सेकेन्डमा नेगेटिभ पनि हुन पाउँछ। भेलोसिटी कन्सट्यान्टमा त डिरेक्सन पनि एक्ज्याक्टली सेम हुनपर्छ। That's why constant स्पिडमा you should never take, के भन्छु भन्दा म चाहिँ you should never take a equal zero है, ए इक्वल 0 चाहिँ लिन मिल्दैन। र बुझ्यौ, कन्सट्यान्ट स्पिड भनेको भेलोसिटी कन्सट्यान्ट होइन, यो कुरा दिमागमा राख। कन्सट्यान्ट स्पिड भनेको भेलोसिटी कन्सट्यान्ट होइन, अल्दो यहाँनिर त्यो कुरा युज हुन पनि सक्छ नहुन पनि सक्छ, किनकि भेलोसिटी डिपेन्ड्स अपन हाम्रो magnitude as well as direction. Direction चाहिँ म्याग्निट्युड सेम भएर डिरेक्सन चेन्ज हुन पनि सक्छ, त्यो कुरा ए टूमा अझै डिटेलमा पढ्छौ। तर डिरेक्सन चेन्ज भए पनि भेलोसिटीमा चेन्ज, सरी स्पिड सेम भए पनि त्यसलाई भेलोसिटी सेम हो भन्न मिल्दैन, because velocity also depends on your direction. Alright, that means let's see अब के रहेछ, the graph, which graph represents the variation with time t of the velocity v of the glider as it moves between the two buffers. दुईवटा बफर्सको बिचमा चाहिँ मुभ गर्ने बेलामा यो ग्लाइडरले, यो तलको ट्र्याक छ अनि ग्लाइडरलाई चाहिँ यसरी, यो ग्लाइडर चाहिँ यसरी यहाँ मुभ गर्ने हो अनि यसरी यता मुभ गर्ने हो। यसरी यो ग्लाइडरको चाहिँ movement, this is your glider, ग्लाइडरको movement भइरहेको छ। अनि अब के भन्दैछ भने कन्सटेन्ट स्पिड, स्पिड चाहिँ कन्सटेन्ट हुन पर्यो, मिनिङ स्पिड कन्सटेन्ट हुन पर्यो भन्नुको मिनिङ म्याग्निट्युडमा त चेन्ज आउन मिल्दैन। फर्स्टमा मानौँ के भनिरहेको छ, glider moves constant between moves at constant speed between two collisions. दुईवटा कोलिजन्सको बिचमा कोलिजन भयो भने यो फर्स्टमा हेर, यहाँदेखि यहाँ जाँदासम्म एउटा स्पिडले गयो अनि यो कोलिजन भइसके पछाडि फेरि यता आउँदाखेरि त्यही स्पिडले चाहिँ आउन पर्यो, मिनिङ कोलिजन्स हुँदाखेरि कन्सटेन्ट स्पिड चाहिँ छ अरे। अब फर्स्टमा यता गयो कन्सटेन्ट स्पिड भयो, कोलिजन भयो, फेरि रिटर्न आउँदाखेरि सेम छ, अब यति बेला म्याग्निट्युड सेम छ। फेरि अर्कोपल्ट जाने बेलामा यो के भयो त, यसको फेरि पर्फेक्टली इलास्टिक कोलिजन भइरह भने velocity, relative velocity of approach must be relative velocity of separation. Velocity यहाँनिर घटिरहेको देखाइरहेको छ है, भेलोसिटी is decreasing. यसलाई चाहिँ मैले कन्सटेन्ट स्पिड भनेपछि भेलोसिटी डिक्रिजिङ भनिरहेको, मैले यसलाई आउट बनाएँ। यहाँ पनि भेलोसिटी is decreasing. अब यहाँनिर हेरौँ सी र डीमा, अप्सन सी र डीमा भेलोसिटीको म्याग्निट्युड सेम छ because speed is same, भेलोसिटीको magnitude same छ because speed is same, speed is same, speed is same. Option C र डीमा चाहिँ के प्रब्लम छ भने अप्सन सीमा चाहिँ यहाँ बिचमा इलास्टिक भनिरहेको छ, होरिजेन्टल ट्र्याक कोलिजन्स। अब अप्सन सी र डीमा चाहिँ, अप्सन सी र डीमा यहाँ टाइम जुन छ यो टाइम चाहिँ डिफ्रेन्ट छ। टाइम डिफ्रेन्ट भयो भने के हुन्छ, सेम डिस्टेन्स कभर गर्दाखेरि भेलोसिटी डिफ्रेन्ट भइहाल्छ। अनि अप्सन सीलाई पनि मैले आउट बनाएँ, किन हेर त यहाँनिर यो टाइम ग्याप पनि डिफ्रेन्ट छ, यो यति टाइमको लागि भइरह्यो, यो यति टाइमको लागि। कन्सटेन्ट स्पिड हो भने यसले ट्राभल गर्ने एरिया पनि त सेम हुन पर्यो। That's why I'm thinking of option D as your correct answer. Let's see S22 QP 13 question number 7, S22 QP 13 question number 7, option D नै करेक्ट छ। कुरा बुझ्यौ? कुरा बुझ्यौ कि बुझेनौ? बुझ्यौ कि बुझेन? कुरा के हो भन्ने कुरा सब यसमै छ कि कन्सटेन्ट स्पिडमा छ, स्पिडमा छ, सबै कुरा स्पिडमा छ। मतलब स्पिडको म्याग्निट्युड चेन्ज हुन भएन बिट्विन the collisions, कोलिजन्सको बिचमा स्पिडको म्याग्निट्युड चेन्ज हुन भएन, त्यही नै हो। कुरा बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? बुझ्यौ कि बुझेनौ? बुझ्यौ कि बुझेनौ? यदि फेरि एक्सप्लेन गर्ने भए I'm ready, तर बुझ्यौ कि बुझेन भन। हेलो हेलो तान्या बहिनी, welcome. जोत्न गएको थियो हो, जोत्न गएको थियो तान्या बहिनी, अन्त त्यही न्युज आइरहेको थियो तिमीहरू आज रोपाइमा गयो भन्ने, रोपाइमा गयो भन्ने न्युज आएको थियो तान्या बहिनी। ओके let's see, फर्स्टमा हेरौँ। अब यहाँनिर म तान्या बहिनी पनि आइरह, फेरि एकपल्ट एक्सप्लेन गर्छु है यो कुरालाई चाहिँ राम्रोसँग हेर। ओके ओके सुप्रीति बहिनी बुझ्यो बुझ्यो बुझ्यो। ए होइन त्यो, तर यहाँ न्युज त्यस्तै आएर मात्र तान्या बहिनी तिमीहरू रोपाइमा गयो भन्ने न्युज आएको थियो धान रोप्न। ल गाइजहरू फेरि एक्सप्लेन गरेँ है मैले, राम्रोसँग हेर है यो क्वेसनलाई चाहिँ के भनिरहेको छ भने a small glider moves along. Glider भनेको यो हो, तिमीहरूको यो सानो पाना जस्तो छ यो ग्लाइडर, अनि यो ग्लाइडर चाहिँ यहाँदेखि मुभ गर्छ, यो बफरमा ठोक्किन्छ, फेरि यो बफरमा ठोकिएर यता जान्छ, यो बफरमा मुभ गर्छ। जस्तै हेर त, तिम्रो यो ग्लाइडरलाई चाहिँ तिमीले फर्स्टमा यतातिर पठायो भने let suppose यसलाई एउटा पोजिटिभ भेलोसिटी मान्न पर्यो कि परेन? भेलोसिटी पोजिटिभ मान्न पर्यो हो। अब यताबाट फेरि उता जाने बेलामा, यसरी उता जाने बेलामा यसको भेलोसिटीलाई यसलाई फर्स्टमा पोजिटिभ मान्यो भने नेगेटिभ मान्न पर्यो। ओके, भेलोसिटीको डिरेक्सन चेन्ज भइरहेको छ कि नै मलाई त्यति भन ल, सबजनाले मलाई भन, भेलोसिटीको डिरेक्सन चेन्ज भइरहेको छ कि नै? यसो न, यसो न, यसो न, यसो न, भेलोसिटीको डिरेक्सन चेन्ज भइरहेको छ कि नै? यो त मान्छौ नि, भेलोसिटीको डिरेक्सन चेन्ज भइरहेछ भन्ने कुरा त मान्छौ नि। अनि एउटा फन फ्याक्ट सुन के, जस्तै हेर के सुन भने यतापट्टि आउने बेलामा भेलोसिटी 4 मिटर्स पर सेकेन्ड हो, v equals 4 meters per second हो, र उतापट्टि जाने बेलामा नेगेटिभ हो भने 4 मिटर्स पर सेकेन्ड हो भने यो दुवैलाई तिमीहरूले we can not से, हामीले के भन्न सक्दैनौँ भने this is constant velocity भनेर भन्न मिल्दैन के। किन कन्स्ट्यान्ट भेलोसिटी भन्न मिल्दैन भन त? म्याग्निट्युड सेम भए पनि डिरेक्सन डिफ्रेन्ट छ नि त, म्याग्निट्युड सेम भए पनि डिरेक्सन डिफ्रेन्ट छ। That's why velocity constant, magnitude change, magnitude मात्रै कन्स्ट्यान्ट हुँदा भेलोसिटीलाई कन्स्ट्यान्ट भन्न मिल्दैन। भेलोसिटीको म्याग्निट्युड पनि कन्स्ट्यान्ट हुन पर्यो, डिरेक्सन पनि सेम भयो भने बल्ल कन्स्ट्यान्ट भेलोसिटी भन्न मिल्छ। म्याग्निट्युडले मात्रै कन्स्ट्यान्ट भेलोसिटी भन्न मिल्दैन, तर म्याग्निट्युड मात्रै सेम हुँदाखेरि हामीले के चाहिँ भन्न मिल्छ भने स्पिड कन्स्ट्यान्ट हो भन्न मिल्छ। यो कुरा बुझ्यौ कि बुझेनौ? यति कुरा भन, बुझ्यौ कि बुझेन? बुझ्यौ कि बुझेन? बुझ्यौ कि बुझेन? चाँडो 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 चाँडो। सुप्रीति, लान्या, आर्यन भाइ, आसम बहिनी, बुझ्यो। ल यहाँसम्म तिमीहरू सबजना सँगै छौ। अब at each end of the air track the glider has a perfectly elastic collision with a fixed buffer. Perfectly elastic collision चाहिँ हुन्छ with a fixed buffer सँग। अब गाइस सुन, फर्स्टमा बफरको स्पिड कति? बफरको स्पिड 0 हो, बफरको स्पिड 0, यताबाट आयो 4 मिटर्स पर सेकेन्डले हिट गर्यो, केही प्रब्लम छैन। यतापट्टि पनि बफरको स्पिड 0 भने relative velocity of approach, relative velocity of approach equals relative velocity of separation हो। सेम डिरेक्सनमा हुँदाखेरि प्लस हुन्थ्यो, अपोजिट डिरेक्सनमा भयो भने, सेम डिरेक्सनमा भयो भने माइनस हुन्थ्यो, अपोजिट डिरेक्सनमा भयो भने प्लस प्लस हुन्थ्यो रिलेटिभ भेलोसिटीको। त्यही हो, तिमीहरूलाई थाहा रिलेटिभ भेलोसिटीको मिनिङ त्यही हो। भने अब 0 छ भने पछाडि त यसलाई पोजिटिभ नेगेटिभ जे माने पनि मान, यसलाई 0 प्लस 4 मान, उतापट्टिको लागि चाहिँ यतापट्टि पोजिटिभ आइरह। अब उतापट्टिबाट यता आउने बेलामा फेरि यसलाई 0 प्लस 4 मान्न पर्यो। यो उता गयो, यता आउने बेलामा यताबाट ठोक्यो, यो यसको लागि relative velocity of approach equals relative velocity of separation 0 plus 4 meaning 4 equals 4। अब यो ठाउँको लागि 4 इक्वल्स 4 हुन्छ। अब यतापट्टिको लागि फेरि यो यताबाट हिट गर्यो अनि यताबाट हिट गर्यो, यो यता आयो भने पछाडि यसको लागि 4 सेपरेसन भनेपछि 4 4 माइनस 4, ओके माइनस 4। उतापट्टि पनि सेम एक्ज्याक्ट सेम हुन्छ, 4 माइनस 4 हुन्छ उतापट्टि पनि। हेर सेपरेट छुटेर जाँदाखेरि पनि सेम भेलोसिटी हुन पर्यो, अनि त्यसपछि यसलाई अप्रोच गर्दाखेरि पनि सेम भेलोसिटी हुन पर्यो। त्यही हो क्या यहाँनिर भन्नुको भने, किन कन्सटेन्ट स्पिड भनेर चाहिँ। अब हेर पछाडि झन् सजिलो बनाइदियो, यो कुरा बुझ्दैन थियो भने पनि अब यहाँ the glider moves at a constant speed between two collisions. Collisions भए पनि स्पिडमा चेन्ज आउँदैन रे। स्पिडमा चेन्ज आउँदैन भन्नुको मिनिङ म्याग्निट्युडमा चेन्ज आउन मिलेन, म्याग्निट्युडमा चेन्ज आउन मिलेन। जहाँनिर हेर्दाखेरि पनि तिमीले जुनसुकै पोइन्टमा हेर्दाखेरि पनि भेलोसिटीको म्याग्निट्युड सेम हुन पर्यो। Which graph represents the variation with time t of the velocity v of the glider as it moves between the two buffers? दुईवटा बफर्सको बिचमा मुभ गर्दाखेरि चाहिँ कुन चाहिँ ग्राफले चाहिँ देखाउँछ तिम्रो भेलोसिटी टाइमको भेरिएसन भनेर भनिरहेको छ। अब हेर फर्स्टमा भेलोसिटी यो टाइममा यहाँदेखि यो टाइमसम्म हेर, let's say this is your time 1 second, 2 second, 3 second, 4 second, 5 second. जुनसुकै ठाउँमा हेर्दाखेरि पनि भेलोसिटी एक्ज्याक्ट सेम हुन पर्यो। यो 0 सेकेन्ड हो, यसलाई पनि यसलाई 1 मान, यसलाई 2 मान, यसलाई 3 मान, यसलाई कतै 4 मान, यसलाई 5 मान, जे भए पनि अब टाइमको कुरा बुझिहाल्यो तिमीले। अब के चाहिँ बुझ्न पर्यो भने ल हेर, अब तिमीले यो कुरा बुझ, हेर त यहाँनिर भेलोसिटी let's say यो 4 हो, यो पनि यहाँ तलको नेगेटिभ 4 हो। 4 र नेगेटिभ 4 मिनिङ म्याग्निट्युड सेम छ, स्पिड कन्सट्यान्ट भयो। अब योदेखि थोरै अगाडि जाऊ, यहाँदेखि हेर त यो 2 सेकेन्ड्समा कति भयो, यो त 3 होला, लगभग 3 हो भने भेलोसिटी चेन्ज भयो, कन्सट्यान्ट स्पिड हो भनेपछि म्याग्निट्युड चेन्ज हुन मिल्यो, स्पिडको म्याग्निट्युड चेन्ज हुन मिल्यो कि नै त्यति भन। म्याग्निट्युड चेन्ज गर्न मिल्यो कि मिलेन? कन्सट्यान्ट स्पिड भनिरहेको छ क्वेसनले, कन्सट्यान्ट स्पिड भन्यो भने म्याग्निट्युड चेन्ज हुन मिल्यो कि मिलेन? म्याग्निट्युड चेन्ज हुन मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? चाँडो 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 चाँडो। म्याग्निट्युड चेन्ज हुन मिलेन, no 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 no, magnitude change हुन मिलेन भने यसलाई आउट गर्न पर्यो। यहाँ पनि सेम भइरहेछ हेर, फर्स्टमा यति थियो, ल फर्स्टमा त दुवै सेम भयो, अब घटिहाल्यो, झनै घट्यो, झन् थोरै भयो, अनि यसमा पनि घटिरहेछ भेलोसिटी, यो पनि हुन पाएन। अब हेर जताकतै सेम भएकोवाला कि अप्सन सी छ कि त अप्सन डी छ। अब के गर्ने, भेलोसिटी टाइम ग्राफको रिलेसनबाट त हेऱ्यौ, भेलोसिटी टाइम ग्राफको रिलेसनबाट त हेऱ्यौ। अब यहाँनिर के थियो हेर त, यसले यतापट्टिको यो एरिया र यो एरिया एक्ज्याक्टली सेम हुन्छ, यदि निकाल्यो भने एक्ज्याक्टली सेम हुन्छ कि नै, सेम टाइम पिरियडको ग्याप छ, सेम भेलोसिटी छ भने एरिया त सेम आउने थियो। अब यहाँ अब यता हेर, यसको लागि पनि सेम एरिया, एरिया भन्नुको मिनिङ के, भेलोसिटी टाइम ग्राफको एरियाले के दिन्छ, भेलोसिटी टाइम ग्राफको एरियाले के दिन्छ, Displacement, displacement, displacement. Velocity time ग्राफको एरियाले डिस्प्लेसमेन्ट दिन्छ। डिस्प्लेसमेन्ट मिनिङ के, यो ठाउँबाट यो ठाउँमा जाँदाखेरि जति ट्राभल गरेको योदेखि उता जाँदाखेरि पनि त्यति ट्राभल गर्न पर्यो, योदेखि यता जाँदाखेरि पनि सेम, योदेखि यता आउँदाखेरि पनि सेम हुन पर्यो, सेम डिस्प्लेसमेन्ट चाहिँ कभर गरेको हुन पर्यो। अब सबै ठाउँमा त्यही देखिन पर्यो कि परेन? यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, यहाँ पनि लगभग सेम छ, यता गयो भने सेम सेम छ। तर यहाँ के भयो, यहाँसम्म सेम आयो, यहाँ अलिकति थोरै आयो, झन् थोरै एरिया, एकदम थोरै एरिया, झन् थोरै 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 एरिया हुँदै कम हुँदै गयो। एरिया भनेको के हो, डिस्टेन्स हो। कन्सटेन्ट स्पिडमा टोटल डिस्टेन्स कभर त सेम हुन पर्यो, डिस्टेन्स कभर त चेन्ज हुन मिलेन किनकि बिचमा फिक्स डिस्टेन्स छ। That's why option C is your incorrect option and option D is your best option. कुरा बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन? चाँडो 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 चाँडो। तान्या बहिनी, आशंसा, सुब्रति, अल राइट, आशंसा बहिनी, ओके, सुब्रति बहिनी, सुब्रति बहिनी, तान्या बहिनी, चाँडो चाँडो चाँडो। यसो नमा, यसो नमा, यसो नमा, दुईवटा क्वेसन मात्रै गरेको छ अहिलेसम्म। यस, ओके, आइसक्यो सुब्रति बहिनीको। तान्या बहिनी, तान्या बहिनी, बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन? तान्या बहिनी, where are you? Tanya बहिनी रोपाइको बिचमा त आएन नि तान्या बहिनी। ल अब एउटा यहाँनिर छ, अब एउटा सर्कुलर मोसन टाइपको छ। Let's see कस्तो रहेछ question. A car travels anti clockwise along a horizontal circular road of radius 200 meter. Circular रोडको रेडियस this much 212 meter छ, एसआई युनिटमा छ, पर्फेक्ट भइहाल्यो। As shown the car takes 4 seconds to move from position P to Q. P देखि Q मा आउनलाई यसरी पुरै ट्राभल गर्नलाई यसले कति टाइम लगाउँदो रहेछ? This is taking your लगभग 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 होइन, एक्ज्याक्ट भनेर छ 4 सेकेन्ड्स। मैले यसलाई एकपल्ट के गरेँ भने हाइलाइट गरेँ, यहाँदेखि यहाँ आउन चाहिँ पीदेखि क्यूमा यो डिरेक्सनमा ट्राभल गरिरहेछ, नत्र भने यहाँदेखि यहाँ आउन पनि सर्टकट वे थियो, तर यो डिरेक्सनमा ट्राभल गरिरहेछ कारले, त्यही भएर यति चाहिँ यसले ट्राभल गर्न चाहिँ 4 सेकेन्ड्स लगाउँछ अरे। What is the magnitude of average velocity of the car for the journey from P to Q? Average velocity, average velocity, average velocity, average velocity को formula equals total displacement over total time हुन्छ, टोटल टाइम। अब हेर, total displacement over total time भनेपछि पीदेखि क्यूसम्मको सर्टेस्ट डिस्टेन्स भनेको एउटा स्ट्रेट लाइन हुन्छ, हुन्छ कि हुँदैन भन? सर्टेस्ट डिस्टेन्स भनेको एउटा स्ट्रेट लाइन, यो मैले जुन बनाएँ यही स्ट्रेट लाइन सर्टेस्ट हुने हो। टोटल डिस्प्लेसमेन्ट है, डिस्प्लेसमेन्ट भने पछाडि सर्टेस्ट लाइन हुन्छ। यो तिमीहरूले फेरि डिरेक्सन हेर्ने होइन, डिस्प्लेसमेन्ट हेर्ने हो। डिस्प्लेसमेन्ट भनेपछि मलाई पीदेखि क्यूको यो ब्लू लाइनको चाहिँ मलाई के चाहियो, I need the length of this blue line. यो 12 हो, बिचमा 90 डिग्री छ भने पछाडि मैले यो PQ भन्ने मैले यसरी निकाल्न सक्छु, 12 को स्क्वायर प्लस 12 को square using your Pythagoras theorem. H square equals P square plus B square, H square equals B square plus B square. Average भेलोसिटीको formula लेख है, total displacement over total time, total displacement over total time, total displacement over total time. Quickly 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 quickly, चाँडो भन, चाँडो भन, चाँडो भन, चाँडो भन। Total displacement over total time, total displacement over total time, quickly. कति आयो? पिक्यूको एन्सर भन, चाँडो चाँडो चाँडो। पिक्यूको एन्सर 144 प्लस 144 कति हुन्छ? चाँडो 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 चाँडो, पिक्यूको एन्सर भन हो। यो स्क्रिनसट ल्याऊ है, स्क्रिनसट ल्याऊ। बिच बिचमा मैले यहाँ नयाँ नयाँ फर्मुला कति के भयो भने सिकाइरहेको हुन्छु, स्क्रिनसट ल्याऊ। Average velocity meaning total displacement over total time, 12 root under 12, 12 under root 12। All right, अब let's find out हाम्रो यो फर्मुला लगाइदिउँ। एभरेज भेलोसिटी भनेको 12 under root 12, total time भनेको कति छ? 4 सेकेन्ड्स, 4 3 12, 3 root under 12, यो भनेको कति हुन्छ? यसको एन्सर देऊ।
Under root 2, under root 2। आशंसा बहिनी के भनेको बुझेन मैले। चाँडो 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 एन्सर देऊ, एन्सर देऊ, एन्सर देऊ, एन्सर देऊ, एन्सर देऊ, एन्सर देऊ। Meters per second, meters per second, चाँडो चाँडो चाँडो। 12 under root 2 हो, अन्डर रुट 12 होइन, 12 अन्डर रुट 2 हो। ओके, 12 अन्डर रुट 2 हो रे। आर्यन भाइ तिमीले मलाई के भन्यो मैले बुझेन। आर्यन भाइले चाहिँ 12 रुट अन्डर 12 भनिरहेछ, 12 अन्डर रुट 2। ए आलुहरू क्यालकुलेटर त करेक्ट हान, क्यालकुलेटर प्रेस गर्न पनि अब एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ। भेलोसिटी देऊ, भेलोसिटी देऊ हो, velocity average velocity VAVG, VAVG, V average, V average, V average, V average, V average, चाँडो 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 चाँडो। यो दाइ 2 रहेछ, त्यही त क्यालकुलेटर पनि अहिले त्यसो भए यो यहाँनिर रुट 2 हुन्छ, 3 अन्डर रुट 2 एन्सर देऊ। 1 2 3 4, चारजना बसेर पनि एउटा एन्सर दिनुहोस्। ए भाइ मलाई म्याग्निट्युडमा त देऊ पहिले, या अप्सन नभन न आर्यन भाइ। 4.2 meters per second ल, अनि अप्सन ए चाहिँ करेक्ट रहेछ हाम्रो क्यालकुलेसन अनुसार। Let's see S22 QP12 question number 5, S22 QP12, S22 QP12 question number 5, A is the correct answer. नयाँ कुरा सिक्यो नि, नयाँ कुरा सिक्यो नि, S20 नयाँ कुरा सिक्यो नि, एभरेज भेलोसिटी, एभरेज भेलोसिटी नयाँ कुरा सिक्यो कि सिकेन? चाँडो भन। अब हेर, इनकेस एभरेज स्पिड सोधेको भए के गर्थ्यौ? एभरेज स्पिड सोधेको भए के गर्थ्यौ? ठ्याक्कै फर्मुलामा चेन्ज गर। Total distance over total time. Total time त सेम हुनेवाला थियो, टोटल डिस्टेन्स चाहिँ कति हुन्थ्यो? डिस्टेन्स अब निकाल्न सिक, डिस्टेन्स निकाल्न सिक सर्कलमा। सर्कलमा अब एएसमा म्याथ्स नपढेकोलाई चाहिँ यहाँनिर गाह्रो हुनसक्छ, तर चिन्ता गर्न पर्दैन, म यहीँ छु। यस्तो हुन्छ हेर है, यो पिक्यूलाई चाहिँ हामीले आर्क लेन्थ भन्छौँ गाइजहरू, यो पिक्यूलाई आर्क लेन्थ भन्छौँ। आर्क लेन्थ भनेको दुईवटा रेडियसले हेर, दुईवटा रेडियसले रेडियसदेखि अपोजिट साइडमा जुन सर्कलको पार्ट बनिरहेको हुन्छ नि, this is known as your arc length. हाम्रो आर्क लेन्थ, यसलाई चाहिँ हामीले आर्क लेन्थ भन्छौँ, जसलाई चाहिँ एसले डिनोट गर्छौँ। एसको फर्मुला हुन्छ आर थिटा, अनि यो theta must be in radians. फेरि रेडियन्स म्याथै बढाइदिन्छु या तिमीहरूलाई। Radians, theta must be in radians. अब रेडियन्समा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा हुन्छ, तिमीहरूलाई म्याथ पढाउन पर्ने भइसक्यो यहाँ। हेर रेडियन्समा चाहिँ कसरी कन्भर्ट गर्ने हेर, तिम्रो 180 degree equals pi radians हुन्छ है, क्यालकुलेटरमा पाई हुन्छ, एक्ज्याक्टली त्यही पाईसँग इक्वल हुन्छ 180 डिग्री भनेको। अब पाई भनेको हेर, 1 डिग्री भनेको कति? Pi over 180, 1 degree भनेको पाई ओभर 180। त्यसो भए 90 डिग्री, यहाँ बिचमा त 90 डिग्री छ हेर, यो बिचमा 90 डिग्री छ हो, यो बिचमा 90 डिग्री छ, यो 90 डिग्री हो भने, यो 90 डिग्री हो भने यसलाई हामीले रेडियन्समा कन्भर्ट गर्न पर्दा pi over 180 times 90 गर्न पर्यो। यो र यो क्यान्सल्स आउट, 9 to the 18 भने यो पाई ओभर 2 हुँदो रहेछ। कुरा बुझिरहेछौ नि, कुरा बुझिरहेछौ नि, यहाँसम्म कुरा बुझिरहेछौ नि? यसो न यसो न यसो चाँडो भन, चाँडो भन। मेन अब्जेक्टिभ भनेको हामीले यताको यो टोटल डिस्प्लेसमेन्ट चाहिँ फाइन्ड गर्ने हो, यतापट्टिको टोटल डिस्प्लेसमेन्ट। अब हेर है, अब गाइजहरू सुन, अब यो अब एस निकाल्यो भने पिक्यू भनेको एस हो, एस भनेको अहिले हाम्रो केसमा पिक्यू हो। अब एस इक्वल्स are theta हुन्छ, एस इक्वल्स are theta हुन्छ, एसको ठाउँमा पिक्यू राख, आर भनेको दिएकै छ 12, थिटाको ठाउँमा के राख्न पर्यो? पाई राख्न पर्यो, पाई बाई 2 राख्न पर्यो, पाई बाई 2 राख्न पर्यो। यो क्यान्सल आउट गर्यो भने you will be getting 6 pi. PQ भनेको 6 पाई रहेछ। तिमीलाई यो पिक्यूको चाहिएको कि तिमीलाई पीदेखि क्यू यतापट्टिको चाहिएको? यो हाम्रो ब्राउनवाला रिजन चाहिरहेछ। अब ब्राउनवाला रिजन भनेको सर्कमफेरेन्स अफ the circle भनेको 2 पाई आर हुन्छ, 2 पाई आर हुन्छ, माइनस 6 पाई गरिदियो। अब 2 टाइम्स पाई टाइम्स are भनेको कति छ? आर भनेको 12 माइनस 6 पाई। टोटल भनेको त यो टोटल रेडले मैले हाइलाइट गरेँ भने यो टोटल भनेको कति हो? टोटल भनेको 2 पाई, टोटल भनेको 2 पाई आर हो। 2 पाई आरबाट यति माइनस गरिदियो भने उतापट्टिको आउँछ जुन ब्राउन रिजन हुन्छ। यो ब्राउन रिजन मैले यहाँनिरबाट निकालेँ भने 12 2 24, 24 pi minus 6 pi, यो भनेको कति हो तिम्रो? 6 पाई भने पछाडि सब्ट्र्याक्ट गरेर कति हुन्छ? 18।
18 pi, 18 pi, 18 pi हुन्छ। अब तिमीले 18 पाई निकालिसकेको छौ भने अब सिधै अब फर्मुला लगाऊ, total distance over total time. Total distance भनेको 18 पाई रहेछ, डिभाइड बाई टोटल टाइम गरेर टोटल टाइम will be 4। अब यहाँदेखि एन्सर निकालेर देऊ मलाई कति आउँछ एभरेज स्पिड चाहिँ। कुरा बुझ्यौ? कुरा बुझ्यौ कि बुझेनौ? यहाँनिर यो कुरा पनि लेखिहाल। आर्क लेन्थको फर्मुला लेख्नेले आर्क लेन्थ लेख, यसको स्क्रिनसट लिनेले स्क्रिनसट ल्याऊ, फटाफट यो काम गर ल, चाँडो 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 guys and girls, do it fast. Average speed कति आयो? 14.14। हेर यहाँनिर एन्सर छ, यो एभरेज स्पिडको एन्सर छ। तिमीहरूले कहिलेकाहीँ झुकेर एभरेज स्पिड निकाल्न पनि सक्छौ, तर एभरेज भेलोसिटी र स्पिड भनेको डिफ्रेन्ट हो, ठ्याक्क डिस्प्लेसमेन्ट र डिस्टेन्सको फरक मात्रै हो। ल गाइजहरू, that's all. यो छ तिमीहरूको यहाँनिरसम्मको। जे होस् राम्रै पढिरहेको छ अहिलेसम्म चाहिँ। मैले इरेज गरेँ माथिको क्वेसनको लागि। Let's see, यो भनेको प्रोजेक्टाइल मोसनको क्वेसन हो। फर्स्ट प्रोजेक्टाइल मोसन हामीले यहाँनिर इन्काउन्टर गऱ्यौँ, यसलाई लेखिहालौँ। This is your projectile motion. Projectile motion योभन्दा पछाडिको हामीले यो एउटा बिचको छुटाइदिएछ त हामीले, त केही छैन। यो भनेको air resistance not negligible, air resistance not negligible वाला क्वेसन गऱ्यौँ, प्रिभियसमा जाउँ। अनि त्यस पछाडि this is your constant स्पिडको question. Constant speed र कन्सटेन्ट भेलोसिटी भनेको डिफ्रेन्ट कुरा हो भन्ने कुरा तिमीहरूले सिक्यौ। अनि अब यो वाला क्वेसन छ, let's do it guys. अब टु प्रोजेक्टाइल मोसन, यो प्रोजेक्टाइल मोसनको उतापट्टि पनि सेम यस्तै क्वेसन थियो। प्रोजेक्टाइल मोसन, दुईवटा प्रोजेक्टाइल मोसन छ। टु प्रोजेक्टाइल मोसन, एउटा एक्स हो पाथ, एउटा वाइ हो path, are fired into the air from the same place on the level ground and reach the same maximum height. दुवैजना सेम म्याक्सिमम हाइटमा चाहिँ पुग्दो रहेछन्, तर प्रोजेक्टाइल मोसनमा एउटालाई प्रोजेक्टाइल गरिरहेको छौँ हामीले, let's say यो थिटा हो, यो भनेको चाहिँ अर्कोलाई प्रोजेक्टाइल गरिरहेको छौँ हामीले 90 डिग्रीमा, यसलाई हामीले प्रोजेक्टाइल गरिरहेको छौँ, एक्सलाई प्रोजेक्टाइल गरिरहेको छौँ with 90 degree to the horizontal. अब यसलाई चाहिँ कति हो भन्ने कुरा थाहा छैन, this must be यो टोटल 90 हो भने यो 90 भन्दा लेसमै हामीले वाइलाई चाहिँ थ्रो गरिरहेको छौँ, बट बोथ हाम्रो सेम म्याक्सिमम हाइटमा चाहिँ दुवैजना सेम म्याक्सिमम हाइटमा चाहिँ पुग्छन् रे। ठिक छ, ल okay, no problem. Is fired at an angle to the horizontal, okay. अनि एयर रेसिस्टेन्स is negligible. अब प्रोजेक्टाइल मोसनमा एयर रेसिस्टेन्स नेग्लिजिबल नभएको वाला चाहिँ आउँदैन, एयर रेसिस्टेन्स is negligible भन्नुको meaning A will be equal to 9.81 downwards हो। अनि यसको हामीले पोजिटिभ लिन्छौँ कि नेगेटिभ लिन्छौँ भन्ने कुरा चाहिँ अब डिपेन्ड गर्छ। हामीले सकेसम्म हामीले जहिले पनि कम्प्लिटली नै यदि पार्ट पार्टमा गरिरहेको छैनौँ भने हामीले यसलाई कम्प्लिटली नै यो होल इन्टायर मोसनको लागि नेगेटिभ कन्सिडर गर्छौँ, तर पार्ट पार्टमा हामीले गरिरहेको छौँ भने सेम कुरा बडी स्लो डाउन भइरहेछ कि स्पिड अप भइरहेछ भन्ने कुरा लगाउन पर्छ। Which statement is correct? अब X and Y are at rest at their maximum heights. X and वाईहरू चाहिँ रेस्टमा हुन्छ अरे म्याक्सिमम हाइटमा। X and Y are fired with the same speed, same स्पिडले fire गर्यो भन्ने कुरा त यो त हामीलाई थाहा छैन। अब यो चाहिँ म्याक्सिमम हाइटमा चाहिँ सेम म्याक्सिमम हाइटमा दुवैजना रेस्टमा हुन्छन्, यो कुरा त अलि पोसिबल नै छ अनि करेक्ट पनि भनिरहेको छ भने यसलाई चाहिँ अहिले गएर, तर जहिले पनि ती सबै अप्सन्सहरू चाहिँ रिड गर्ने, फेरि हावातालमा फर्स्टै ट्रु गरेर आउने होइन। X and Y are fired with the same speed, यो चाहिँ हामीलाई थाहा छैन है। एक्स एन्ड why same स्पिडमा फायर गर्यो कि गरेन भन्ने कुरा थाहा हुँदैन, यो त जतिमा पनि गर्न सक्छ। X and Y take the same time to return to the ground, same time लगाउँछ लगाउँदैन भन्ने कुरा पनि it is not sure, यो पनि स्योर छैन। X and Y travel the same distance, same distance travel गर्छ भन्ने पनि हामीलाई स्पिड थाहा नहुँदासम्म थाहा छैन। अनि एउटै फर्स्टकै अप्सन मात्र करेक्ट भयो त हाम्रो। S22 कति हो? S22 QP 13 question number 6, S22 QP 13 के भने X and Y are at rest at their maximum heights, maximum हाइट्समा चाहिँ रेस्टमा हुन्छन् भनिरहेको छ। S22 QP 13 maximum हाइटमा चाहिँ रेस्टमा हुन्छन्। तिम्रो अप्सन भन्दा चाहिँ एक्स एन्ड why मैले यहाँ सही हेरेर छु कि फेरि गलत हेरेर बोल्नु। S22 QP 13 question number 6 को चाहिँ option C is your correct answer भनेर छ।
Let's see है, यहाँनिर के कुरामा चाहिँ प्रब्लम भयो। माथिको त मेट्न पर्ने जरुरत छैन। X and Y are at the rest at the maximum heights, यो कुरा ठिकै हो, which is correct भनेर छ। म्याक्सिमम हाइटमा त रेस्टमै हुन्छ नि त, म्याक्सिमम हाइटमा एकछिन त रेस्टमै आउनु पर्यो। At an angle at the maximum हाइट्समा X and Y are fired with the same speed, यो त थाहा छैन। S22 B13 question number 6। Guys यो हेरिहाल त, उसमा मार्किङ स्किम खोलेर हेरिहाल त,